एउटा मान्छे कति कुरामा विशेषज्ञता पाउन सक्ला? 1, 2, 3, त्यो पनि अपवादमा मात्र हो। तर सन् 1452 अप्रिल 25मा इटालीको फ्लोरेन्समा जन्मेका लियोनार्दो दा भिन्ची एउटा कुरामा होइन, चित्रकला, मूर्तिकला, विज्ञान, वास्तुकला, इन्जिनियरिङ, मानिसको शरीर विज्ञानका ज्ञाता, वैज्ञानिक, सफल लेखक, इतिहासका राम्रा ज्ञाता थिए। रहस्यको कुरा त यो छ कि उनले पढ्नु र लेख्नु घरमै बाहेक कुनै औपचारिक शिक्षा लिएनन्। उनको त्यो समय धेरै पछाडि हो, तर उनी आफ्नो समयभन्दा निकै अगाडि थिए। उनी सबैभन्दा बढी चित्रकलाबाट विख्यात भए। उनले बनाएको सबैभन्दा महान चित्र मोनालिसाको आश्चर्यको घेरामा रहेको छ। त्यस्तै उनले उक्त चित्र कसको बनाए भनेर यकिनका साथ भन्न नसके तापनि उनले आफ्नै रूपको स्त्री अवतार बनाएको भन्ने गरिन्छ। त्यस्तै लियोनार्दो दा भिन्चीको पहिलो जीवनकार भारासीका अनुसार त्यो लिजा गरार्दिनी नाउँकी युवतीको भनिन्छ। लिजा एक रेशम व्यापारीकी श्रीमती थिइन् जो फ्लोरेन्समा बस्थिन्। आश्चर्यको कुरा त यो छ कि दा भिन्ची एक लेखक पनि थिए, तर उनले त्यो मोनालिसाको बारेमा कहीँ कतै केही लेखेका छैनन्। उनले त्यो चित्र बनाउन करिब 3 देखि 4 वर्ष लगाएका थिए। मोनालिसा अहिलेको पनि सम्भवतः विश्वकै प्रख्यात चित्र हो। उनले मोनालिसाको सबैभन्दा बढी ओठ बनाउनमा समय लगाएका थिए। उनले मोनालिसा मात्र होइन, धेरै चित्र बनाए, तर सबैभन्दा प्रख्यात मोनालिसा भयो र त्यसपछि उसले बनाएको the last supper पनि प्रसिद्धि नै भयो। उनी इतिहासका पनि राम्रा ज्ञाता थिए। साथै उनको एक नोटबुक जुन सन् 1994मा बिल गेट्सले 30.8 मिलियन अमेरिकी डलरमा किने, जसको नाम हो कोडेक्स लेकेस्टर। उनी विशेषतः मिरर राइटिङ लेख्थे। उनी एकपटक एक इन्जिनियरको साथमा एउटा नदीको बहाव नै परिवर्तन गर्ने सङ्कल्प गरे, तर त्यो अधुरै रह्यो। उनले त्यो समयकालमा जहाजको परिकल्पनालाई चित्रमा उतारिसकेका थिए, तर उनी त्यो पुरा गर्न पाएनन्। उनी राति राति चिहानमा गएर ह्युमन बडीको अध्ययन गर्थे भनिन्छ। भनिन्छ कि उनले 30 जनाभन्दा बढी मानिसको शव निकालेर अध्ययन गरेका थिए। उनी जे गर्थे त्यसलाई रहस्यमै राख्न चाहन्थे र रहस्यमै पनि छन् र उनी जुन कुरालाई पनि निरन्तरता दिँदैनथे र उनी 67 वर्षको उमेरमा मरे। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया जनाउनुहोला र च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।